नमस्कार साथीहरू, तपाईहरुलाई यस च्यानल बीबी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ। र आज मैले old BBS first year business स्ट्याटिस्टिक्सका स्टुडेन्टहरूको लागि एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। मलाई धेरै नै डिमान्ड आएको थियो इम्पोर्टेन्ट टपिक्सहरूको एउटा भिडियो लिएर आउनु भनेर, सो त्यही भएर मैले यो भिडियो लिएर आएको छु। र आउनुस् अब यी च्याप्टरहरूको एकदमै डिटेलमा कुरा गरौँ। सबभन्दा पहिला हामीलाई आउने क्वेसनको बारेमा कुरा गरौँ। हामीलाई टोटल 10वटा सर्ट क्वेसन आउने गर्छन्, जसमा चाहिँ अप्सन हुँदैन। It means 10 to the 20 मार्क्सको हाम्रो सर्ट क्वेसन आउने गर्छ। त्यसै गरी लङ क्वेसन हामीले 5वटा गर्नुपर्ने हुन्छ, तर टोटल क्वेसन आउँछन् 7वटा। 7वटा मध्ये हामीले 5वटा चुज गर्नुपर्ने हुन्छ र एउटा लङ क्वेसनको मार्क्स हो 10 र 5वटा लङ क्वेसनको टोटल मार्क्स भयो 50। त्यस्तै गरी दुईवटा लङ क्वेसन हामीले गर्नुपर्ने हुन्छ आउट अफ 3। सो तिनवटा मध्ये हामीले दुईवटा भेरी लङ क्वेसन गर्नुपर्ने हुन्छ र भेरी लङ क्वेसन तपाईँको 15 मार्क्सको हुन्छ एउटा, भनेपछि यहाँ दुईवटा गर्नुपर्ने भनेपछि टोटल मार्क्स हुन्छ 30 र 20 प्लस 50 प्लस 30 गर्दाखेरि टोटल 100 मार्क्सको तपाईँहरूले इक्जाम दिनुहुन्छ। र ल आउनुहोस् अब कुरा गरौँ हाम्रो सिलेबसको कुन च्याप्टरबाट कति कति मार्क्स आउँछ र कुन च्याप्टर कति कति इम्पोर्टेन्ट छ। सबभन्दा पहिलो हाम्रो युनिट रहेको छ इन्ट्रोडक्सन, र यहाँ इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्सको बारेमा कुरा गरिरहेको छ। र यो युनिटभित्र meaning, scope and limitation of statistics, importance of statistics in business and management, type and source of data, method of collection of primary and secondary data, precautions in using secondary data and problem of data collection को बारेमा कुरा गरेको छ। र यो च्याप्टरबाट तपाईँको 2 मैले लेखेको छु, तर यसबाट 2 या 5 मार्क्सको सम्म पनि क्वेसन आउन सक्छ। ओके, 2 या 5 मार्क्सको सम्म पनि क्वेसन आउन सक्छ। 10 कुनै हालतमा आउँदैन, 2 को आउन सक्छ या 5 को आउन सक्छ। र यो च्याप्टरबाट विशेष गरेर प्राइमरी डाटा र सेकेन्डरी डाटाको बारेमा क्वेसनहरू बढी आउँछन् हैन। र method of collection of primary डाटाको बारेमा सोध्छ हैन। प्राइमरी डाटा भनेको के हो, सेकेन्डरी डाटा भनेको के हो भनेर धेरै जसो सोध्ने गर्छ। र युनिट 1बाट 2 मार्क्सको क्वेसन 100% स्योर छ, 2 को आउँछ या 5 को पनि आउन सक्छ। 2 मार्क्सको भने मिनिमम स्योर आउँछ। अब यसपछि कुरा गरौँ क्लासिफिकेसन एन्ड प्रेजेन्टेसन अफ डाटाको, र यसभित्र के के कुराहरू पढ्नुपर्छ। यो क्लासिफिकेसन एन्ड प्रेजेन्टेसन अफ डाटामा तपाईँहरूले पढ्नुपर्ने कुराहरू के के छ त भन्दाखेरि यसको meanings, objective, construction of frequency distribution and its principle हैन, अनि तपाईँको पाई डायग्राम, बार डायग्राम हैन, हिस्टोग्राम हैन, frequency polygon, frequency curve, ogive जस्ता कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। र यो च्याप्टरको तपाईँको पहिला पहिला 10 मार्क्सकोसम्म आउने गर्थ्यो र आजभोलि यो खासै त्यति 10 मार्क्सको सोध्दैन। यो आजभोलि 2 or 5 मार्क्ससम्मको सोध्न सक्छ। र यो च्याप्टरबाट धेरै जसो सोध्न सक्ने क्वेसन भनेको हिस्टोग्रामको हो, फ्रिक्वेन्सी पोलिगन, फ्रिक्वेन्सी कर्भबाट हैन जुन आउँछ एउटा क्वेसन, त्यो चाहिँ लगभग स्योर जस्तै क्वेसन हो। र ओजाइभ भन्छ, त्यो ओजाइभमा चाहिँ तपाईँको लेस देन ओजाइभ र मोर देन ओजाइभबाट त्यो मिडियन निकाल्ने पनि क्वेसन सोध्न सक्छ। सो यो पनि इम्पोर्टेन्टै छ, तपाईँको मिनिमम यसबाट 5 मार्क्स आउन सक्छ है। यहाँ 10 आजभोलि चाहिँ त्यति पहिला पहिला सोध्थ्यो 10 मार्क्सको, आजभोलि त्यति यसबाट 10 मार्क्सको सोधिँदैन, यसबाट 5 मार्क्सको मात्रै जस्तो सोधिन्छ। ओके, अब यसपछि कुरा गरौँ मेजर अफ सेन्ट्रल टेन्डेन्सीको। मेजर अफ सेन्ट्रल टेन्डेन्सी च्याप्टरबाट एउटा लङ क्वेसन एकदमै स्योर छ र एउटा सर्ट क्वेसन पनि त्यसमा आउन पनि सक्छ, नआउन पनि सक्छ। र यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा हामीले के के पढ्नुपर्छ त भन्दाखेरि तपाईँको सिम्पल एन्ड वेटेड एभरेज हैन, तपाईँको अर्थमेटिक मिन, जिएम हैन, harmonic mean, median, partition value, mode, property of average and choice and general limitation of an average. र यसको इम्पोर्टेन्ट क्वेसनको कुरा गर्ने हो भने तपाईँको कस्तो दिएको हुन्छ भन्दाखेरि थुप्रै भ्यालुहरू दिएको हुन्छ, त्यसबाट चाहिँ अर्थमेटिक मिन निकाल या मोड निकाल हैन, या फ्रिक्वेन्सी टेबल बनाऊ, त्यस्तो टाइपको क्वेसनहरू सोध्ने गर्छ। र यसभित्र पढ्ने पर्ने हामीले कुरा गर्दाखेरि सिम्पल एन्ड वेटेड एभरेज अर्थात् मिन, जिएम, एचएम हैन, मिडियन, मोड यस्तो कुराहरू र choice and general limitation of an एभरेजको कुराहरू छ।
र अब हामी कुरा गरौँ मेजर अफ डिस्पर्सनको। मेजर अफ डिस्पर्सनबाट 12 मार्क्सको अर्थात् एउटा लङ क्वेसन, एउटा सर्ट क्वेसन, या दुईटा सर्ट क्वेसन, एउटा लङ क्वेसन, या एउटा भेरी लङ क्वेसन र एउटा सर्ट क्वेसन आउन सक्छ। सो यो एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ र यसमा हामीले पढ्नुपर्ने कुराहरू के के छन् त भन्दाखेरि एब्सोल्युट एन्ड रिलेटिभ मेजर्स अर्थात् range, QD, standard deviation, coefficient of variation and Lorenz कर्भहरू यसभित्र हामीले पढ्नुपर्ने हुन्छ। र एकदमै धेरै इम्पोर्टेन्ट क्वेसनहरू यसको कुरा गर्ने हो भने तपाईँको यसमा धेरै जसो यो होमोजिनिटीको कुराहरू हैन, जसमा चाहिँ सिबी निकाल्न पर्ने हुन्छ, त्यो चाहिँ क्वेसनहरू बढी सोधेको छ यहाँ हैन। अनि त्यस्तै गरी तपाईँको स्ट्यान्डर्ड डेभिएसन्स हैन तपाईँको यसमा निकाल्न पर्ने हुन्छ, धेरै जसो सोधेको क्वेसनहरू। सो यसमा स्ट्यान्डर्ड डेभिएसनको फर्मुलाहरू हैन, त्यस्तै गरी कोफिसिएन्ट अफ भेरिएसन भनेको standard deviation upon mean into 100% यो हैन, यो एकदमै इम्पोर्टेन्ट क्वेसनहरू यस च्याप्टरमा पर्छन् र यसबाट दुईटा सर्ट क्वेसन पनि सोध्न सक्छ। अब यसमा सर्ट क्वेसनको कुरा गर्ने हो भने तपाईँको कस्ता क्वेसनहरू सोध्छ भने त्यही हो, coefficient of variation, standard deviation हैन, क्वार्टाइल डेभिएसन पनि सोध्न सक्छ यो च्याप्टरबाट। र अब हामी कुरा गरौँ स्क्युनेस एन्ड कर्टिसिस। र स्क्युनेस एन्ड कर्टिसिस युनिटबाट तपाईँको 12 मार्क्स अर्थात् एउटा लङ क्वेसन, एउटा सर्ट क्वेसन, या 14 मार्क्स अर्थात् एउटा लङ क्वेसन र दुईटा सर्ट क्वेसन पर्न पनि सक्छ। र अब यसको सिलेबसको कुरा गर्ने हो भने यसमा हामीले meaning, objective and measurement of skewness, Karl Pearson and Bowley's method, 5 number summary, box whisker हैन, kurtosis and measurement by percentile method, meaning of moments, central and row moments and their relationship, and measurement of skewness and kurtosis by method of moment. यी कुराहरू हामीले यो स्क्युनेस एन्ड कर्टिसिस च्याप्टरमा पढ्नुपर्छ। र सबैभन्दा इम्पोर्टेन्ट तपाईँको कार्ल पर्सन कोफिसिएन्ट अफ स्क्युनेस धेरै जसो सोधेको छ। त्यस्तै गरी टेस्ट the symmetry भन्ने क्वेसन धेरै जसो सोधेको छ। त्यसै गरी बक्स विस्कर प्लटको बारेमा आउने क्वेसन धेरै जसो सोधेको छ। त्यसै गरी मेसोकर्टिककोहरूको बारेमा हैन कन्सेप्टको क्वेसन धेरै जसो सोधेको छ। त्यस्तै गरी अरू सोध्न सक्ने क्वेसन भनेको यसमा तपाईँको मिन, भेरिएन्स र skewness by using method of moments भन्ने जस्ता क्वेसनहरू इम्पोर्टेन्ट छन्। र अब हामी युनिट 6 अर्थात् सिम्पल कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिसको कुरा गरौँ। र यसबाट 15 मार्क्सको क्वेसन एउटा 100% आउने गर्छ र यसबाट 17 मार्क्सको क्वेसन नि आउन सक्छ, अर्थात् एउटा भेरी लङ क्वेसन, एउटा सर्ट क्वेसन, र 19 मार्क्सको क्वेसन आउन नि सक्छ, अर्थात् एउटा भेरी लङ क्वेसन र दुईटा सर्ट क्वेसन आउन पनि सक्छ। एकदमै इम्पोर्टेन्ट च्याप्टरहरूमध्ये यो एउटा हो, simple correlation and regression analysis. अब यसको सिलेबसको कुरा गर्ने हो भने यसमा हामीले बिभाइरेट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको एउटा क्वेसन हैन, अनि coefficient of determination, probable error, Spearman's rank correlation coefficient, concept of linear and non linear regression, त्यस्तै गरी बिभाइरेट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन र प्रोपर्टिज अफ रिग्रेसन कोफिसिएन्ट यसका सिलेबस हुन् भने मध्ये सबैभन्दा इम्पोर्टेन्ट क्वेसन के हो भने भन्दाखेरि बिभाइरेट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हैन, जुन डबल टेबलबाट बनाउने हुन्छ त्यो एउटा क्वेसन लगभग एउटा स्योर जस्तै जस्तै छ। अनि त्यसपछि तपाईँको यसमा इम्पोर्टेन्ट क्वेसनहरू भनेको तपाईँको कोरिलेसन कोफिसिएन्ट हैन, अनि त्यसपछि तपाईँको कार्ल पर्सन कोफिसिएन्टको कोरिलेसन हैन, त्यसपछि यो प्रोबेबल एरियरको क्वेसनहरू, त्यस्तै गरी रङ ऱ्याङ्क कोरिलेसनबाट करेक्ट ऱ्याङ्क कोरिलेसन निकाल्ने क्वेसनहरू एकदमै इम्पोर्टेन्ट क्वेसनहरू मध्ये हुन् है। सो यो भयो युनिट 6 को कुरा। अब हामी कुरा गरौँ युनिट 7 अर्थात् एनालाइसिस अफ टाइम सिरिजको। र एनालाइसिस अफ टाइम सिरिजबाट तपाईँको 10 + 2 अर्थात् एउटा लङ क्वेसन र एउटा सर्ट क्वेसन या एउटा भेरी लङ क्वेसन र एउटा सर्ट क्वेसन अर्थात् 12 या 17 मार्क्ससम्मको क्वेसन सोध्न सक्छ। अब यसको सिलेबसको कुरा गर्ने हो भने यसभित्र हामीले मेजरमेन्ट अफ ट्रेन्डको कुराहरू पढ्नुपर्छ, जस्तै semi average, moving average, method of least square हैन, त्यस्तै गरी measure of seasonal variation, method of simple average and ratio to moving average, त्यो पनि ओन्ली क्वार्टर्सको। र यो च्याप्टरमा धेरै जसो आउने क्वेसनहरू के के हुन् भने एस्टिमेटका क्वेसनहरू धेरै जसो सोधिन्छ यहाँ 2 मार्क्सको लागि। कहिलेकाहीँ 10 मार्क्सको क्वेसन आउन सक्छ, कहिलेकाहीँ 15 मार्क्सको आउन सक्छ। र 10 मार्क्सको क्वेसनहरूमा चाहिँ तपाईँको लिस्ट स्क्वायरको क्वेसन धेरै जसो सोधिन्छ।
त्यस्तै गरी तपाईँको which quarter is seasonally high भनेर यो इयर दिएर जुन क्वार्टर दिएको हुन्छ त्यसको क्वेसनहरू पनि सोधिन्छ। र अब हामी कुरा गरौँ युनिट 8 अर्थात् इन्डेक्स नम्बरको। र इन्डेक्स नम्बरबाट एउटा लङ क्वेसन, एउटा सर्ट क्वेसन या एउटा भेरी लङ क्वेसन र एउटा सर्ट क्वेसन अर्थात् 12 या 17 मार्क्ससम्मको क्वेसन सोध्न सक्छ। एकदमै इम्पोर्टेन्ट च्याप्टरमध्ये एउटा हो। र मैले यसको सर्टकटमा भन्दाखेरि यसमा तपाईँले इम्पोर्टेन्ट टपिक्सहरू भनेको यसमा Laspeyres, Paasche, Fisher ideal index number, time and factor reversal test, cost of living index, aggregate expenditure method and family budget method and base shifting and deflating, यी कुराहरू धेरै इम्पोर्टेन्ट छन्। र अब हामी कुरा गरौँ प्रोबेबिलिटीको। प्रोबेबिलिटीभित्र हामीले पढ्नुपर्ने कुरा के हो भने definition of probability, addition and multiplication theorem, application of combination rule in probability and conditional probability. र यसमा सबैभन्दा इम्पोर्टेन्ट जुन टपिक रहेको छ त्यो हो कन्डिसनल प्रोबेबिलिटी र एडिसन एन्ड मल्टिप्लिकेसन थ्योरम। र यसमा चाहिँ तपाईँको यो 10 और 10 + 2 लेखिए तापनि आजोली यो 10 मार्क्समा सोधिँदैन। आजोली यो 2 मार्क्समा एउटा क्वेसन एकदम स्योर छ, एकदमै स्योर छ आजोली, र कहिलेकाहीँ 5 मार्क्समा आउन पनि सक्छ। सो म यहाँ भन्छु 5 और 5 + 2, 10 मार्क्सको खासै सोधिँदैन अहिलेको कुरा गर्ने हो भने अहिले न्यू च्याप्टरको। त्यसपछि हाम्रो युनिट 10 रहेको छ र युनिट 10 भनेको स्याम्पलिङ एन्ड इस्टिमेसन भनिरहेको छ। र यसभित्र हामीले पढ्नुपर्ने कुराहरू meaning of sample and population, census versus sampling, sampling technique, concept of sampling distribution, standard error, estimation, estimator, concept of type of estimate, point and interval estimate, यी टपिकहरू रहेका छन्। र यसमा इम्पोर्टेन्ट भनेको तपाईँको सेन्सस भर्सेस स्याम्पलिङ भन्ने हो। र यसबाट तपाईँको 2 मार्क्स या 5 मार्क्सको सोध्न नि सक्छ है, 2 या 5 को सोध्न सक्छ, तर धेरै जसो त 2 कै नै सोधेको छ। यसपछि हामी कुरा गरौँ क्वान्टिटेटिभ एनालाइसिसको। क्वान्टिटेटिभ एनालाइसिसबाट कि त 12 मार्क्स कि त 17 मार्क्स, अर्थात् एउटा लङ क्वेसन र एउटा सर्ट क्वेसन या एउटा भेरी लङ क्वेसन र एउटा सर्ट क्वेसन। It means एउटा सर्ट क्वेसन त स्योरै आउँछ, अब कि लङ आउँछ कि त भेरी लङ आउँछ। र यसमा आउन सक्ने क्वेसनहरू के के हुन् भने यसमा तपाईँको के दिन्छ त भन्दाखेरि रिग्रेट अर लस टेबल बनाउने जुन एउटा क्वेसन छ 2 मार्क्सको, त्यो चाहिँ लगभग लगभग स्योर नै सोध्ने गरेको छ। र त्यस्तै गरी पे अफ म्याट्रिक्स हैन, रिग्रेट टेबल, त्यस्तै गरी म्याक्सिम्याक्स, म्याक्सिमिन, मिनिम्याक्स रिग्रेट हैन क्राइटेरियाको बारेमा यसमा क्वेसनहरू धेरै जसो सोधिने गरेको छ। त्यस्तै गरी इएमभी, इपिपिआई, इबिपिआई को क्वेसन पनि यहाँ 15 मार्क्समा सोद्धाखेरि धेरै जसो सोध्ने गर्दैछ। र अब हामी कुरा गरौँ लिनियर प्रोग्रामिङ प्रब्लमको। यसबाट चाहिँ 10 or 15 मार्क्सको क्वेसन सोधिने गरे हो, तर यो लेटेस्ट क्वेसनहरूमा हेर्दाखेरि यसबाट 15 मार्क्सको त्यति सोधिने गरेको छैन, यसबाट 10 मार्क्सको क्वेसन धेरै जसो सोधिने गरेको छ। यसबाट आउने क्वेसनहरू कस्ता हुन् त भन्दाखेरि using graphical method solve the following linear programming problem, यस्तो टाइपको क्वेसनहरू सोधिन्छ या भर्बल प्रब्लममा पनि आउन सक्छ। र अब हामी कुरा गरौँ युनिट 13 अर्थात् डिटर्मिनेन्टको। डिटर्मिनेन्टकोबाट तपाईँको 10 मार्क्सको क्वेसन धेरै जसो सोधिने गरे हो। र यो कस्तो क्वेसन आउँछ भने त्यो प्रोपर्टिज अफ डिटर्मिनेन्टबाट हैन जुन युज गरेर प्रुभ that गर्ने क्वेसनहरू चाहिँ धेरै जसो सोध्छ। क्रामर्स रुल पनि सोध्न सक्छ र यसबाट चाहिँ भर्बल प्रब्लम दिएर क्रामर्स रुलबाट गर भन्न पनि सक्दछ। र अन्तिम युनिट रहेको छ हाम्रो म्याट्रिक्स। म्याट्रिक्सबाट जस्तो क्वेसन सोध्न पनि सक्छ, अर्थात् 2 को सोध्न पनि सक्छ, 5 को सोध्न पनि सक्छ, 10 को सोध्न पनि सक्छ, 15 को भने कुनै हालतमा सोध्दैन। 2, 5 और 10 सम्मको क्वेसन सोध्न सक्छ। र यसमा सोध्न सक्ने क्वेसनहरू कस्ता त हुन् त भन्दाखेरि तपाईँको म्याट्रिक्स मल्टिप्लाईवाला क्वेसन हैन, प्रोडक्ट ए र ए दिएछ, बी दिएछ अनि एबी निकाला भन्ने जस्तो क्वेसन, अनि त्यस्तै गरी prove that the two matrix A and B are inverse to each other भन्ने जस्तो टाइपको क्वेसन, त्यस्तै गरी भर्बल प्रब्लमहरू पनि यहाँ दिन सक्छ। र यो भिडियोको आई बटनमा मैले तपाईँहरूको सजिलोको लागि 2072, 2074, 2075, 2076 को अल सल्युसन मैले जुन गरेको छु यहाँ आई बटनमा राखेको छु। त्यस्तै गरी मैले अहिले मोडल क्वेसनको सल्युसन पनि गर्दैछु, त्यो पनि अब म छिटै यहाँ राख्नेछु। र अरू तपाईँहरूलाई पर्सनली केही प्रब्लम भएमा यहाँ कमेन्ट गर्नुहोला भिडियोमा, र मैले तपाईँहरूको क्वेसनको एन्सर सकेसम्म छिटो दिने प्रयास गर्नेछु। र म अझ एउटा कुरा के भन्न चाहन्छु भने मैले इम्पोर्टेन्ट च्याप्टरहरूको सबैको प्लेलिस्ट बनाएको छु, त्यो पनि तपाईँहरू मेरो च्यानलको प्लेलिस्टमा गएर हेर्नुहोला, तपाईँहरूलाई धेरै नै सजिलो हुनेछ। हरेक च्याप्टरहरूको सिरिज बनाएको छु र त्यस्तै गरी ओल्ड is गोल्डको क्वेसनहरूको पनि मैले सिरिज गराएको छु, त्यो पनि प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र अन्तिमसम्म यहाँ भिडियो हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.